नमस्कार सबैजनालाई, म सोभिता थापा। सदा जस्तै नयाँ दिन नयाँ भिडियो मैले सुरु गरिसकेको छु। हजुरले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा राखेकी छु। आज चाहिँ म फिल्ड जान लागेको, भर्खरै बाइकबाट झरेँ अनि सिस्टरहरू चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ सिस्टरको वेटमा छु। हाम्रो नेपाल सरकारले आयोजनामा रहेको यो HPV खोप चाहिँ फागुन महिनामा चल्छ नि त। अनि HPV खोप चाहिँ अघिल्लो आर्थिक वर्षबाट चाहिँ अब कन्टिन्यू गरियो नि त प्रत्येक वर्षको फागुनमा होइन। अनि त्यो कारण हाम्रोमा चाहिँ आज र भोलि चल्दैछ माघको 25 गते र 26 गते। अनि अहिले चाहिँ हामी स्कुलमा बुढाहरूलाई चाहिँ भ्याक्सिन लगाउन जाँदैछौँ HPV खोप है त। मेरो साथी चाहिँ आइपुग्नु भएन, म चाहिँ साथीलाई कुर्दैछु।
के हो?
भिडियो लिन मिल्छ मिल्दैन?
मिल्छ।
हाम्रो सिस्टर पनि आइपुग्नु भयो।
बनाऊ भनेको नि चित्र।
हजुर हिँड्ने
के अरे चेतनामूलक बनाऊ भनेको।
सिस्टर त पुरा के हो गाडीमा, आमा, म त बाइक चढ्न नसकेर यो भगवान् कति अग्लो बाइक हो त्यो।
हो, मलाई त्यस्तै समस्या हुन्छ नि।
अब फेरि त्यो उमा त्यो खुट्टा टेक्ने ठाउँमा चढेर टेकेर चढौँ भने फेरि उत्तानो होला भन्ने त्यो ड्राइभर नै म नि लड्ला भने पिर है।
हो। मैले त्यही भएर चाहिँ होइन बाइकमा चढ्ने बेलामा कस्तो पिर लाग्छ कि सम्हालेर।
होइन, अरूमा त पल्सरमा त सकिन्छ कि सिस्टर, हामी बानी भएको नि त।
पल्सर त सजिलो नि, पल्सर सजिलो नि।
म त अहिले धन्न नलडे है, भेजेर है, छ्या कति धेरै मान्छेले हेरिरहेको थियो सुमोको मान्छेले नि।
त्यहाँ रोकिदिन्छन् होइन, आफूले नि चढ्नलाई
धन्न अलिकति जानेकै मान्छे हुनुहुँदो रहेछ कि उहाँ चाहिँ।
अनि कस्तो अप्ठ्यारो।
एकछिनभरि सँगै आएको भए चाहिँ हामी गाडीमा आउनु पाउनु रहेछ है। एकछिन गाडी अगाडि आएको भए चाहिँ गाडी चढ्न पाउनु रहेछ।
गोदीमा पनि लगाइरहेको रहेछ भन्दै थियो।
ए हो,
के रहेछ आज भ्याक्सिन के के भन्दै HPV vaccine.
अब यस्तो भयो कि सिस्टर, हामीले नि होइन चेतनामूलक भिडियो बनाऊँ भनेको थियौँ नि त यो टिकटकमा के फेसबुकमा हाल्नलाई, अनि टाइमै नभएको नि त नि, टाइमै नभएको।
खोइ अँ त अनि सोच्ने
अनि एक दिन पनि म नि अफिस पनि आएन, अब आउटरीचमा बनाउनु कुरो पनि भएन है। अनि त्यो भएको भएर त्यस्तै छ, अब के गर्नु, कोही पनि नछुट्नु होला ल। माघको 25 गतेदेखि फागुनको 15 गतेसम्म चाहिँ HPV खोप चल्दैछ।
15
आफ्नो पाइक पर्ने ठाउँमा चाहिँ आफ्नो बालिकाहरूलाई लगेर चाहिँ भ्याक्सिन लगाउनु होला, कोही पनि नछुटोस्। खासमा चाहिँ तिनवटा क्याटेगोरीलाई छुट्याउनु रहेछ कि है सिस्टर?
7 कक्षाको पोहोर छुटेकोलाई 7देखि 10को
तिनवटा क्याटेगोरीमा चाहिँ हामीले अहिले भ्याक्सिन सञ्चालन गर्दैछौँ। एउटा भनेको चाहिँ 6 कक्षामा पढ्दै गरेको बच्चाहरू, बच्चा भन्दा पनि छात्राहरू, छात्रा होइन त, छात्राहरू। अनि त्यसै गरेर चाहिँ स्कुल नजाने पढाइ छोडेकाहरू चाहिँ 10देखि 14 वर्षका छात्राहरू। अनि तेस्रो भनेको चाहिँ पोहोर छुटेको चाहिँ 7देखि 10 क्लासमा पढ्ने छात्राहरू होइन त।
पोहोर छुटेको चाहिँ
हो, हाम्रो चाहिँ छुटपुट त छैन होला है। कति राम्रो केरो बारी भाइ,
यहाँनिर चाहिँ भिडियो बनाउँदा हुन्छ।
मैले भिडियो बनाएको त्यही भएर सिस्टर।
भिडियो होइन, मलाई त उयो साग टिप्नु मन छ भाइ।
भने त साग कस्तो मिठो भएको अस्ति
हामी अहिले साग टिप्न पाउँछौँ।
ओइ ड्रेस लगाएको बेला चाहिँ आज साट्न पाउँछु नभनिदिनु न भाइ।
फर्किजाने
कति राम्रो हेर्नु न केरो आमा
पानी नआएर हेर्नु न कस्तो भएको छ है।
है।
पानी नआएर कस्तो सुकेछ।
बुढाहरूले खान थालिसकेको भन्नुभएको थियो हिजो म्याम।
खान्छन् खान्छन्। ए हाम्रो स्कुलको हो यो, स्कुलले गरेको अहिले।
स्कुलको रहेछ नि त।
स्कुलको अरे यो।
ओ ल, हाम्रो यो जति पनि
दिपकले बेसी मल हालेर राखेछ अनि केराउ त।
यो देखेको जति पनि केरो बारी छ नि, यो सबै स्कुलको रे के। बारी त स्कुलकै थियो थाहा थियो, तर अरूले गरेको थियो नि त अस्ति अस्ति त।
स्कुलकै भन्नुभएको थियो म्याम कि।
हामी चाहिँ श्री कालिका माध्यमिक विद्यालय प्राविधिक शिक्षालयको प्राङ्गणमा छौँ होइन सिस्टर?
हो सिस्टर आइपुग्यो हामी। अब।
हाम्रो भ्याक्सिन रुम आजको लागि अब यहाँ सफासुफी गर्नु पऱ्यो नि त। सिस्टरले चाहिँ ब्यानर अलि माथि गर्नुपर्छ नि सिस्टर। यतिको HPV खोप पूर्ण सुरक्षित भविष्य कालिका मावि। सिस्टरले चाहिँ यहाँ ठाउँहरूको नाम समय लेख्दै हुनुहुन्छ। त्यहाँ चाहिँ बुढाहरू खाना खाने लाइन छ। यहाँ चाहिँ दिवा खाजाको व्यवस्था छ नि त हाम्रो स्कुलमा चाहिँ, अनि बुढाहरूलाई चाहिँ सजिलै छ अहिले खाना खुवाउनुलाई चाहिँ है। तिमी खाजा नखाइकन दिदी भट्टामा आएको?
ऊ चाहिँ मेरो घरबेटी हो कि? तिमी मेरो घरबेटी है? म कसको घरमा बस्छु रे?
तपाईँकै घरमा।
तपाईँकै घरमा? ऊ चाहिँ मेरो घरबेटी हो, घरबेटी, सानो घरबेटी। म त आज एन्जन दादाको बिहेमा जाने हो, भोज खाने हो। ए बिहे होइन, खालि बिर्सिन्छु त नि म त। स्योर पो हो, तिमी पनि जाने हो? म त बक्खु लाएर जाने हो।
म त तामाङ ड्रेस लगाएर जाने हो।
म पनि तामाङ ड्रेस लाएर जाने हो। अनि तिमीले म नाच्नुपर्छ ल। नाच्ने कि ननाच्ने दिदीसँग?
नाच्ने।
खै त तिम्रो साथी खै त? हामीले चाहिँ अब खोप दर्ता कार्यक्रम चाहिँ सुरु गरिसक्यौँ। सिस्टरले चाहिँ नानीहरूको नाम लेख्दै हुनुहुन्छ, अर्को सिस्टरले चाहिँ खोप कार्ड बनाउँदै हुनुहुन्छ।
क्लास पुगेपछि मात्र हो के?
मैले चाहिँ अब खोप कार्यक्रम चाहिँ सञ्चालन गर्न लागिरहेको छु। हाम्रो विद्यार्थीहरू चाहिँ 18 जना छ। 18 जनामा चाहिँ केही विद्यार्थीहरू चाहिँ आज एब्सेन्ट हुनुभएको रहेछ। उहाँहरूलाई चाहिँ भोलि हामी स्वास्थ्य संस्था बोलाएर नै खोप सञ्चालन गर्नेछौँ। हाम्रो चाहिँ खोप कार्यक्रम सक्यो, अब हामी चाहिँ घर फर्किन लागेको ल। हेलो साथीहरू, म चाहिँ अहिले मेरो चाहिँ भिडियो कन्टिन्यू गर्दैछु। म चाहिँ भर्खरै फिल्ड गएर आएको होइन, अनि आज भोज खान जाने हो नि त। म यहाँ भिडियो बनाएर जिस्काइराखेँ। अहिले भोज खान जान लागेको। म चाहिँ ड्युटीबाट आएर एकैचोटि ड्रेस चेन्ज गरेर अब जान लागेको भोज खानलाई। मेरो बुढो यहाँ हुनुहुन्छ। त्यहाँ साथीहरू भोकाए भोकाए भनिरहेको थियो नि त। साथीहरू भोकाए भोकाए भने कतिखेर आउने कतिखेर आउने भनेर कम त फोन गरेको त नि। हुन्छ। अब मेरो बुढा पनि पुरा यस्तो खतराको बाटो हिँड्न मन लाग्छ नि त। हजुर खै म नआएन होइन, पुरै खतराको बाटो हिँड्नाउँदै हुनुहुन्छ मलाई। लड्यो भने आफ्नो जिम्मा हो, म जिम्मेवारी हुने छैन। अब यत्तिको त चाहियो नि त नि, बुढा बाइक चलाउने, बुढी भ्लगर होइन, यति चाहिँ भयो भने चाहिँ जोडी मिल्छ क्या। हजुर हो, पहिला पनि मिलेकै हो त नि, कति छिटो फर्क्यो र नि। ए अनि भात खान छुटाउने या भिडियो गर्न छुटाउने होइन। म चाहिँ अफिस आइपुगेँ, अब सामानहरू राख्छु। आजको दुलाको लागि गिफ्ट जाम।
दुला रे।
हामी चाहिँ पुरै हेल्पपोस्टको टिम चाहिँ अब भोज खान जाँदैछौँ। हाई भन्नु न सिस्टरहरू, दिदी हाई भन्नु न। यहाँ चाहिँ है मामाहरूलाई बाटो चेक्नको लागि अथवा सगुन खुवाउनको लागि चाहिँ रेडी पार्दै हुनुहुँदो रहेछ कि है। हामी चाहिँ अलिक ढिलो ढिलै पुगेको थियौँ नि त, अनि मामाहरू फर्किन लागिसकेको रहेछ। मान्छेहरू त कति हिरोइनी बनेर चिटिक्क बनेर आइसकेछन्। अनि पुन्टे कहिल्यै नाचेर थाक्दैन, जतिखेर नाच्ने जतिखेर खाने, यसको कामै त्यही हो है। अनि यहाँ चाहिँ खाजा खाने लाइन रहेछ साथीहरू है। अनि हामी चाहिँ सुरुमा टिका लाउनुभन्दा अगाडि नै खाजाको लाइनमा बसौँ बसौँ रे होइन। अनि हामी बस्यौँ, अनि मजाले खाजा खायौँ, अनि मामाहरूलाई बिदाई गरेको हेऱ्यौँ। मस्त लाएर उठाइराखेको छ, उकाइराखेको छ भान्जालाई कहाँ बुइमा बोकेर। हाम्रा मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ है, साडी लाएर चिटिक्क परेर, ओहो कायदा राम्रो देखेछन् दिदीबहिनीलाई।
अनि म चाहिँ है मामाहरूलाई बिदाई गरेको हेर्न थालेछु। अनि यहाँ चाहिँ यता चाहिँ खाजाको लाइन आइसकेको रहेछ नि त, अनि त्यही भएर मलाई फोन गरेर बोलाउनु भयो। अनि म छिटो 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 आएर खाजाको प्लेट समातेँ साथीहरू। अनि खाजा पनि लिएर गम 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 खान थालेँ। यस्तै छ ल साथीहरू, गाउँघरमा खाने बस्ने यस्तै छ। होइन कि यस्तो निकाल न, यस्तो निकाल, यस्तो हो। के भन्छ, सिमलको फुल जस्तो लाग्यो। भयो भयो, भुवा, सिमलको भुवा हो कि के भने जस्तो लाग्थ्यो हाम्रोतिर चाहिँ।
टोडो भन्छ नि।
भुरा त हो है। टिका मात्रै लगाइदिन्छ। अब पैसा छैन नि त दिदीसँग, भोलि पर्सि दिन्छु ल, दसैँमा टिका लगाएर। ल हामी चाहिँ अब खाना खान आइपुग्यौँ। ल ल हालिदिउ नि तिमीले, अलिअलि हालिदिउ। अह, एक एक ग्लास मात्र है। भयो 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 भयो। आमै विनोद भान्से हो तिमी? नाच्देऊ त एकचोटि। हो, नाच नाच एकछिन।